प्रष्ट रूपमा देखिरहेको छ। तपाईँको एक पटक चाहिँ यो अभियोजनदेखि लिएर सारा चाहिँ आफ्ना संरचना एउटा सञ्जाललाई चाहिँ प्रयोग गरेर।
निर्दोषले सफाइ पाउँछ कि धतौटीमा निस्किन्छ?
तलब खाएर हिँड्ने मान्छे कर्मचारी, ऊ पनि त तलब खाएर हिँड्या हो भन्ने लाग्छ मलाई त ग्यालेक्सीमा त होइन र।
कर्मचारी हो।
उसले कहाँबाट कति ल्यायो के ल्यायो भन्ने कुरो त उसलाई त थाहा छैन नि सर।
तर
तपाईँको उसले सहकारीको पैसा चलाएन, उसले त ग्यालेक्सी पैसा चलायो हो। यहाँ तीन थरी मुद्दा गर्छन्, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा न्याय पाउनलाई। अब तपाईँको दुईजनालाई न्याय चाहिएको छैन नि, बुझ्नुभयो नि? चाहिएको त एउटालाई हो, पीडित छ जो बिचरा, उसले न्याय कहिले पाउने? कुकुरले पुच्छर हल्लाएन कि पुच्छरले कुकुर हल्ला हो।
त्यसो भए यो कानुनी राज्यमा जुन रविमाथि भइरहेको जुन यो सहकारी प्रकरण, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा चाहिँ उहाँ अपचलन गर्यो, पैसा हिनामिना गर्यो भनेर चाहिँ उहाँको थुन्चेक बहस हुँदैछ अदालतभित्र। तपाईँ चाहिँ बाहिर रविको समर्थकका हिसाबमा अथवा सहकारीको जति पनि अन्यायमा पर्नुभएको छ उहाँको न्यायका लागि?
हजुरको ठ्याक्कै प्रश्नमा भन्दा पनि केन्द्रित हुँदाखेरि यो अदालतको एउटा स्वतन्त्रता, यसको स्वाभिमान, यो जनताको विश्वास मर्यो भने के परिस्थिति होला? यो खेलबाड गर्ने विषय, अदालतलाई अभियोजन गर्ने, सरकारको पिछलग्गु बनाएर राजनीतिक दलले चाहिँ नि आफ्नो पछि पछि हिँडायो भने पुलिस प्रशासन अदालत गर्दाखेरि र यो संरचना ध्वस्त भएमा जनताले सबै विवादहरूको न्यायिक निरूपण हुन्छ भनेर जुन आस्था र भरोसा राखेका छन्, त्यो ध्वस्त भएको बेलामा कस्तो किसिमको परिस्थिति होला, त्यो सम्हालिसक्नु आज चाहिँ नि अमेरिकामा भएको डढेलो जस्तो निभाउन नसक्ने शक्ति राष्ट्रले निभाउन नसक्ने जस्तो परिस्थिति सिर्जना भयो भने के परिणाम होला, त्यो यिनीहरूले विचार गरेको छ कि छैन? र समग्र चाहिँ नि सहकारीमा राजनीतिक चाहिँ नि कारणले राष्ट्रको राष्ट्र ब्याङ्कलाई कति असर पर्या होला, सहकारीको पैसा, जनताका पैसाहरू कसरी राजनीतिक संरक्षणबाट त्यो चाहिँ नि अपराधीकरणको चाहिँ नि अभियोजन नभइकन त्यसको समस्या चाहिँ नि समस्या जटिल भएर क्यान्सरको सेल जस्तो भइरहेको अवस्थामा के रविमाथि मात्रै दोषारोपण गरेर उसले मात्र हिनामिना गर्यो भनेर रविकै पक्ष राज्य लागेर अब चाहिँ नि स्वतन्त्र रूपमा राजनीति गर्न आउने, यहाँ परिवर्तन चाहने यो शक्तिहरू, यो युवाहरूको शक्तिहरूलाई यो बेगलाई रोक्न सक्दैन राज्यले। यसरी परम्परागत रूपमा हामीले चाहिँ नि यो 104 वर्षको छ नि राणा शासन त गयो भने यो दलीय शासनको पनि अन्त्य हुने अवस्था आएको छ के।
त्यसो भए तपाईँ चाहिँ अहिलेको यो देशको व्यवस्था, यो व्यवस्था खत्तम छ भन्न लाग्नुभएको?
यसरी राज्यलाई, न्याय प्रणालीलाई व्यवस्थाले होइन, यो आफै नष्ट हुने चाहिँ नि दिशामा हिँडिरहेको छ राज्यले। किनभने एउटा न्यायपालिकालाई स्वतन्त्र अभियोजन गर्ने, प्रहरी प्रशासनहरूलाई यसरी उसले चाहिँ राज्यले चाहिँ आफ्नो चाहिँ चङ्गुलमा, आफ्नो प्रभावमा राखेर यसरी हिँडाउनु हुँदैन। यसले चाहिँ दीर्घगामी रूपमा
त्यसो भए तपाईँ जस्तो तातो रगत भएका युवाहरूको अब के हुन सक्छ योजना देश बनाउनका लागि? रवि जस्ता व्यक्तिहरू अझै देशमा यस्ता मुद्दाहरूमा नफसोस् भन्नका लागि युवाहरूको के छ अबको प्लान? कस्ता युवालाई चाहनुहुन्छ तपाईँ देशमा?
यो राज्य चाहिँ नि कसैको बपौती होइन, कुनै राजनीतिक दल र संरचनाकोले मात्र यो चाहिँ राज्यलाई बोक्ने होइन। यो राज्य चाहिँ नि लाई युवाहरूले ज्वलन्त रूपमा रगत उम्लिरहेछ, युवाहरूको विदेशिनु परिरहेको छ राज्यप्रति।
देश वृद्धाश्रम भइसक्यो आज समय पुग्दा त।
एकदमै गाउँ गाउँमा हेर्नुहोस्, जनता छैनन्, मानिस छैनन्, कस्तो किसिमको नीति ल्याउने, यहाँ युवाहरूलाई कसरी राख्ने, रोजगारी कसरी गर्ने, कृषिको समस्या हल गर्ने राज्य चिन्तन छैन। भाग बन्डा र खालि चाहिँ नि दलीय चाहिँ नि राजनीतिलाई मात्र बचाउने दिशामा जुन राज्य हिँडिरहेको छ, यो अत्यन्त घातक हुन्छ। फ्रान्सेली राज्य क्रान्ति, संसारको राज्य क्रान्ति हेर्नुहोस्, देश यसरी सधैँ चाहिँ नि बन्दी भएर, अनिर्णयको बन्दी भएर यसरी राज्य बस्दैन लामो समयसम्म।
तर नेपालमा यहाँले जति पनि राजनीतिक प्रतिशोधका हिसाबमा भन्नुभयो, राज्य व्यवस्था सञ्चालनकर्ताहरू नराम्रा भएको कारणले गर्दा देशको यो गति हो। तर न्याय व्यवस्थाका हिसाबमा चाहिँ रवि निर्दोष हुन् के भन्न सक्नुहुन्छ?
राज्यले न्यायपालिकाले स्वतन्त्र रूपमा उसले विवेक प्रयोग गर्छ।
राज्य न्यायमा न्याय चाहिँ पैसामा बिकिरहेको हो यहाँको धारणा?
हिजोको पनि देशमा कास्की जिल्ला अदालतमा तपाईँको स्वतन्त्र न्यायिक निरूपण गरेर त्यसको बारेमा दुधको दुध पानीको पानी छुट्याउन सक्ने सक्षम न्यायपालिका छ। र अहिले चाहिँ नि म न्यायाधीशज्यूहरूलाई पनि उहाँहरूले चाहिँ यो न्यायपालिकाको स्वच्छता र चाहिँ यसको अस्मिता जोगाउनलाई उहाँहरूले स्वाभिमानपूर्वक उहाँले निर्णय गर्न सक्नुहुन्छ, त्यति हिम्मत आफ्नो साख चाहिँ राख्नुहुन्छ होला। उहाँ चाहिँ
त्यसो भए रविका पक्षमा दुधको दुध पानीको पानी चाहिँ न्यायालयले छुट्याउँछ काठमाडौँ जिल्ला अदालतले आज।
छुट्याउनु पर्छ नै। नछुट्याएको खण्डमा एउटा न्यायपालिकाले यो राज्यको जुन चाहिँ नि जुन एउटा अङ्ग हो नि न्यायिक निरूपण गर्ने, सारा विवादहरू निरूपण गर्ने, उसले त्यो अस्मिता चाहिँ कायम नराखेको खण्डमा न्यायपालिका पनि नरहने अवस्था हुन्छ। जसरी पछि पछि पछि
त्यसो भए यहाँले भन्न खोज्नुको जवाब चाहिँ रवि निर्दोष चाहिँ होइनन्, तर जे हुँदैछ उहाँको पक्षमा सत्यको सत्य, दुधको दुध, पानीको पानी भन्ने चाहिँ छुट्टिन्छ, निर्दोष चाहिँ होइनन्।
राज्यले कहिले पनि अदालतलाई प्रभावित पार्नु हुँदैन, स्वतन्त्र अनुसन्धानलाई पनि प्रभावित पार्नु हुँदैन।
अहिलेसम्म आइपुग्दा चाहिँ राज्यले साँच्चीकै प्रभावमा पारेको, प्रलोभन देखाएको, राजनीतिक प्रतिशोध साधेकै हो।
प्रष्ट रूपमा देखिरहेको छ। तपाईँको एकपटक चाहिँ यो अभियोजनदेखि लिएर सारा चाहिँ आफ्ना संरचना एउटा सञ्जाललाई चाहिँ प्रयोग गरेर यसरी न्यायलाई चाहिँ कलुषित बन्न, दूषित बन्न दिनु हुँदैन। न्यायपालिका
अहिलेसम्म चाहिँ दूषित बनिरहेको छ, अब चाहिँ सफा हुनुपर्छ।
मजाले दूषित बनिरहेको छ। बरु चाहिँ नि तपाईँको पञ्चायतको कालमा तपाईँको हुकुम परमाङ्गी हुन्थ्यो, त्यस बेलामा चाहिँ बिपीहरूलाई पनि तपाईँको न्यायपालिकाको आडमा चाहिँ उनीहरूले न्याय पाएका थिए।
कतै तपाईँले राजा आऊ देश बचाउ त भन्न खोज्नु भएको होइन?
राजा आउनु नआउनु, राजाले पनि यही न्यायपालिका अन्तर्गत न्याय पाउने हो, प्रजाले पनि यहीँबाट न्याय पाउने हो, दलले पाउने हो, संविधानले सबैको एउटा स्रोत लास्ट रिसोर्ट भनेको अदालत हो। अदालत स्वच्छ हुनुपर्छ। यसरी चाहिँ राज्यको चाहिँ दलको चाहिँ पिछलग्गु भएर त्यो प्रभावमा चाहिँ बहकिनु हुँदैन। मेरो भनाइ यति हो।
भन्नु न, तपाईँको सरकारै कति दिनमा चेन्ज भइरहेछ, अहिले सरकार चेन्ज हुने कुरा आइरहेछ सर। यहाँ त के सब खेल हुन्छ सर हामीलाई यता तपाईँलाई थाहा छ, यो खेलाउन त हो त,
त्यसो भए तपाईँ र हामी खेलाउन आउँ, कानुन व्यवसाय पनि खेलाउन आयो देशको।
खेलाउन त हो त। यो अब सुन्नुहोस्, अब यो राज्यलाई बचाउने भने अदालतको हातमा छ। अदालतले बचायो राज्य बच्छौँ, हामी सबै बच्छौँ सर, नभए केही पनि बच्दैन। मैले देखाएको थिएँ।
त्यसो भए रविले चाहिँ न्यायालयबाट दुधको दुध पानीको पानी, स्वयम्भूका दुई आँखाले न्याय र अन्याय छुटे जस्तो
होइन यसो हुन्छ, रविले न्याय एकछिन म तपाईँलाई अझै भन्छु, रविले फैसल न्याय पाउँछ यता, मैले रविले गल्ती गरे उसले जरिमाना पाउला, पनिसमेन्ट पाउला, जेल जाला ऊ, तर उसले त गरेको त पहिले त उसले त होइन नि सर, पहिले त माथि हो नि त, उसले त एउटा सञ्चालक भएर एकछिन तपाईँ टिभी चलाउँदै हुनुहुन्छ नि, तपाईँ त एउटा के हो, तलब खाएर हिँड्ने मान्छे हो, कर्मचारी, ऊ पनि त तलब खाएर हिँड्या हो भन्ने लाग्छ मलाई त ग्यालेक्सीमा त होइन र।
त्यो सञ्चालक समितिमा उहाँ पनि सदस्य हुनुहुन्थ्यो, कर्मचारी हो।
उसले कहाँबाट कति ल्यायो के ल्यायो भन्ने कुरो त उसलाई त थाहा छैन नि।
तर तपाईँ कानुन व्यवसायको अनुभवका आधारमा चाहिँ रविले त्यसो भए सहकारीमा पैसा अपचलन गर्नुभएको होइन भनेर भन्नुहुन्छ।
होइन, सहकारीमा अपचलन गरेको छैन, सहकारीको पैसा उसको
अपचलन गर्यो, चलायो,
सर, तपाईँको उसले सहकारीको पैसा चलाएन, उसले त ग्यालेक्सी पैसा चलायो सरले।
ग्यालेक्सीमा आएको त्यो स्रोत भनेको त सहकारी हो नि त।
एवं सहकारी कसरी कसले पठायो त अब त्यो हेर्ने त राज्यले खै हेर्ने, कोही कोट्याउँदा अब भनी कोट्याइरहेको छौँ, हेरौँ केही न केही होला, अब त्यो त पल्टाइरहेको छौँ, हेर्नुहोस् अब केही न केही होला, यसको केही न केही निष्कर्ष आउला सर।
कानुन व्यवसायहरूले यी कुराहरू त कोट्याउनु पर्यो, कानुनका दफाहरू पल्टाउनु पर्यो।
तर मलाई के लाग्छ भने राज्यले चाहेको भए सहकारी पीडित 2 मिनटमा, 2 दिन लाग्दैन हेर्नुहोस् न्याय पाउन। मैले तपाईँलाई भने नि त्यसको लागि तपाईँ पनि आवाज उठाउनुहोस्, म पनि, हामी पनि आवाज उठाउँछौँ, केही गर्नै परेन सर। के गरिदिनुहोस् भने सहकारी सञ्चालकहरूका नातेदारहरूको नाममा के कति सम्पत्ति छ त्यो खोजौँ, 2 मिनटमा पत्ता लाग्छ। तर यहाँ भए के छ म भन्ने तपाईँ
यो खेलाची हो। त्यसो भए न्यायालयले पनि खेलाची गर्दैछ
न्यायालयले खेला चाहिँ गर्दैन, गर्दैन पनि।
तर कानुनी राज्यले,
कानुनी राज्य भनेको न्यायपालिकाले को अन्डरमा छ, न्यायपालिकाले न्याय दिन्छ, यसरी बुझ्नुहोस् तपाईँ।
राज्य चलाउने मान्छेहरूले चाहिँ खेलाची गर्दैछन्।
इक्जाम्पल दिउँ, यो के अरे कोइराला होइन, श्रीमती मार्ने, खै त जेलमा छ होइन, जेलमा छ। राष्ट्रपतिले एउटा लगाइदियो नि के अरे, एउटा नेपालगञ्जमा त्यो पञ्चे बाजा बाराले निकालेको थियो नि, के अरे त्यो अरे उसलाई पछि त ए भाइ हामीले न्यायालयप्रति आश गर्नै पर्छ सर। हाम्रो अन्तिम भनेको न्यायालय हो, न्यायालयले हामीलाई बचाउँछ। अहिले राज्य बचाउने, यो सहकारी पीडित सबैलाई बचाउने न्यायालय हो
अनि नेपाली जनताले भनिरहेका छन् नेपालको कानुन साह्रै झन्झटिलो छ। अनि कानुन व्यवसायका हिसाबले तपाईँ के भन्नुहुन्छ?
सर। यो प्रक्रिया, यो राज्यले पनि प्रक्रिया जस्तो मै छु नि कानुन व्यवसायी, त मैले मेरो पक्षलाई न म यहाँ सुन्नु, अब तपाईँलाई नयाँ कुरा भन्छु। यहाँ 3 थरी मुद्दा गर्छन्, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा न्याय पाउनलाई। अब तपाईँको दुईजनालाई न्याय चाहिएको छैन नि, बुझ्नुभयो नि, चाहिएको त एउटालाई हो, पीडित छ जो बिचरा, उसले न्याय कहिले पाउने, यही अरूले भुल भुल्लाइमा हालिदिएको छ। त्यस कारणले न्यायाधीशहरू हाम्रो न्यायपालिका पनि के बुझ्नु पऱ्यो भने रियल न्याय माग्न आएको को हो, दुःख दिन आएको को हो र रमाइलोको लागि आएको हो, तपाईँले यसरी बुझ्नुहोस्। त्यसको लागि तपाईँले पनि लेखिदिनुहोस् न, न्याय भने के हो, न्याय माग्न आउने सेवाग्राही कस्ता छन् भनेर लेखिदिनु पऱ्यो नि तपाईँहरूले पनि त। जस्तो मलाई त अनुभव छ, हेर्नुहोस्, न्यायपालिकामा 3 थरी आउँछन् पक्षहरू, एउटा रमाइलोको लागि, एउटा दुःख दिनलाई, एउटा पीडित। भनेपछि
त्यो सेम प्रक्रिया रविका लागि पनि फलो भइरहेको छ। त्यसो भए अहिले
होइन त्यो त म त्यता नजाउँ सर। रविको लागि चाहिँ मैले के भने हुनुपर्ने, मैले अगाडि भनिसकेँ सरलाई, कुकुरले पुच्छर हल्लाएन कि पुच्छरले कुकुर हल्ला हो, हुनुपर्ने माथिबाटै प्रक्रिया सर, त्यति लाग्छ होइन। अरू चाहिँ अब सरले जति कुरा लम्ब्याउँदैछ कुरा उयो सर। हजुर, प्रेमसिंह धामी अधिवक्ता,
यहाँको शुभ नाम? हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद है।
नेपाल पहिलो कुरा विधिको शासनमा चल्नुपर्छ। 10% रविलाई प्रतिशत भएको यो 10%, अरू उनी निर्दोष नभए किन धरौटी सफाइ दिनु पर्थ्यो नि त, होइन? तपाईँ भन्नु न, निर्दोष हुन् कि दोष? पहिला प्रेस जगत भनेको, राष्ट्रको प्रेस जगत भनेको चौथो अङ्ग होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई सही ढङ्गमा निगरानी गर्ने, हेर्ने र ऐना जस्तो झलक दिने पहिले प्रेस जगत हो नि त। पहिले त्यसो प्रेस जगत स्वतन्त्र हुनु पर्यो। मेरो एउटा मात्रै आग्रह के भन्दाखेरि तपाईँ प्रेस जगतले रवि छवि अर्को भन्दा पनि रवि छवि र जीवीको पैसा बोक्ने विचार रोशनी कुमारी ती 6-6 महिना जेल जाँदाखेरि तपाईँ कोही मिडियाले बोल्नुभयो? तपाईँ सामान्य त मिडिया होइन तपाईँहरू? तपाईँ आज एकजना रविको लागि, शेरबहादुर केपीको लागि बोल्नुहुन्छ होइन, कोही सार्वभौम नागरिकको लागि बोल्नु न। आज हुम्लामा नुनको लागि लाइन लाग्नु पर्ने अवस्था
हामी नागरिकको पक्षमा छौँ, नागरिककै पक्षमा वकालत गर्नका लागि, सहकारी पीडितले न्याय पाउन् भन्नका लागि यो आवाज जनताका लागि हो के। यहाँले चाहिँ के भन्नुहुन्छ, कानुन सम्मत राज्यमा अहिले 10% चाहिँ रवि निर्दोष हुन्, 90% रवि दोषी हुन् भनेर तर्क दिनुभयो तपाईँले।
निर्दोष प्रतिशत कुरा छ नि त।
प्रतिशत साथीको अहिलेको सरकारले
सुन्नु न, 10% साध्य होला, राजनीतिमा साधिन्छ, सत्ता सम्मान सम्पत्ति सदाबर अमर रहँदैन,
त्यो स्वाभाविक हो, 10% प्रतिशत स्वाभाविक हो नेपालमा।
साध्य तर केही पर्सेन्ट गलत पनि हुन्। आज उनी सही भए त बालेनलाई हाल्थ्यो होला नि त, गेन्द्र सही बालेनलाई पनि हाल्थ्यो होला नि त होइन, केही गलत गरेको हावा नलागेर पात हल्लिन, हावा नलागेर पात हल्लिन। अब यति चाहिँ उनी निर्दोष भए हिजो अदालतले चाहिँ फैसला दिनु पर्यो। तर एउटा कारण, पहिलो कुरा नेपालमा सहकारी पीडित नेपाल सरकारले ध्यान दिएर सुन्नु के आवश्यक छ भन्दाखेरि यसरी चाहिँ सबैले धरोटीमै छोड्ने भयो, ऋषिकेश पौडेल कि बुढीलाई 10 लाखमा, रविलाई 65 लाखमा, कसले धरोटीमा छोड्ने भएपछि सहकारी पीडितको पैसा कहिले असुल हुन्छ? कसले गर्ने? गभर्मेन्टले दिने हो, तपाईँ हामी दिन सक्छौँ?
रविको त ठाउँ ठाउँमा कास्कीदेखि ल्याएर काठमाडौँसम्म आइपुग्दा त ठाउँ ठाउँमा उहाँको उजुरहरू परिरहेका छन् नि त।
हो, यो सुन्नु, म सबभन्दा पहिला अदालतलाई सम्मान गर्थेँ, तर ठाउँ ठाउँमा अदालतहरू पनि सेटिङ हुँदो रहेछन्। धेरै ठाउँमा देख्नुपर्दा हिजो त्यहीँ पोखराका चाहिँ नि सरकारी वकिलले पनि उच्चमा चाहिँ हाल्नको लागि उनीहरू प्रयास गरिरहेका छन्। कारण के भन्दाखेरि हामी सबै सार्वभौम नागरिक हो कि, चाहे रवि होस्, कोही सेरी होस्, कोही ओली होस्, जो पनि सार्वभौम, सबैले हेर्ने दृष्टिकोण एउटै हुनु पऱ्यो होइन। अदालत चाहिँ सेटिङ गरेर त्यही मुद्दामा ऋषिकेशकी बुढी दल 10 लाखमा धरोटीमा छुटी, त्यस मुद्दामा हिजो एउटा के नाम बिचरालाई उसमा के अरे पूर्वपक्षमा हालेको छ क्या। अब यहाँ चाहिँ ठुल्ठुलाहरू चाहिँ आज भने रोशनीको 6-6 महिना लाग्यो, त्यही काण्डमा चाहिँ रवि र छविलाई 87 र 65 लाखमा दुई लगात धरोटी।
तर अहिले कानुन व्यवसायहरूका धारणा हामीले सुन्यौँ, उहाँले के भनिराख्नु भएको छ भने उहाँहरूले कानुनका दफाहरू, कानुनको जमानत अनुसार रविले 65 लाख तिर्नु परेको हो, उहाँ निर्दोष भन्ने अवस्था त आइपुगेको छ, उहाँ निर्दोष नै हो, कानुनको हिसाबमा चाहिँ रिहा हो भनेर चाहिँ भनिराख्नु भएको छ।
कानुन व्यवसाय व्यापारी हुन्, कानुन व्यवसाय असल होइन। तपाईँ भन्नु निर्दोषले सफाइ पाउँछ नि, निर्दोषले सफाइ पाउँछ नि, निर्दोषले सफाइ, तपाईँ भन्नु नि ल, त निर्दोषले सफाइ पाउँछ कि धरोटीमा निस्किन्छ?
सफाइ पाउनका लागि त उहाँको प्रक्रिया लम्बिँदैछ, प्रक्रिया थुन्चेक बहस हुन बाँकी छ। यदि कास्कीमा मात्रै उहाँको प्रकरण भइदिएको भए त उहाँ निर्दोष हुनुहुन्थ्यो होला।
पहिलो कुरा सुन्नु, यो देशमा ठुला ठुला माछाहरू सुन्नु, रवि जस्ता केही पूर्व गृहमन्त्रीहरू जेलमा गए नि, हिसाब चिसो सुटिङमा बस्यो नि। तर म के भन्छु, कुनै पनि हाम्रो देशले मागेको असल चालक र कुशल नेतृत्व, हामी कुनै पनि अब हामीले चाहिँ तपाईँ हामी सार्वभौम नागरिक, तपाईँ हाम्रो शरीरको विवेक र विवेक के त सन्मार्गको बाटो र असल मार्ग चित्त पुग्नुपर्छ। हामी कसैको भक्त नबनाउँ, समर्थक बनाउँ। यदि राम्रो काम जसले गर्छ त्यसको समर्थन गर्नुपर्छ, त्यसमा कन्जुसी गर्नु नि होइन। तर एकजना आज चाहिँ कतिपय कति साथी बन्छन्, कसले राज्यले के आजै दिन सरकारले चाहने जस्तो त हुँदैन रहेछ नि त।
के खिच न यताबाट सानो परेन।
यो त अन्तिम फैसला दिने त न्यायालय हो नि त होइन।
मिड फ्रेम खिच, मिड खिच न, मिड।
त्यसो भए अब देश बनाउनका लागि चाहिँ युवा नेतृत्वहरू कसरी आउनुपर्छ? अहिलेको रवि अनि ज्ञानेन्द्र साई, रवि लामिछाने उहाँ त सहकारी प्रकरणमा हुनुहुन्छ। अब देश बनाउनका लागि युवाहरूको भूमिका के रहन्छ?
कोही कतिपय हुन्छ रविलाई बालेन सालेनसँग दाच्छ नि, बालेन भनेको हिरो हो होइन, सुन्नु सुन्नु। तर के भन्दाखेरि अनि युवा भनेर म युवा छु, मसँग पुरो भिजन छ। युवा 70 वर्ष किन्नुहोस्, भिजन मिसन सही हुनु पऱ्यो क्या। म चाहिँ 70 वर्षको, उहाँ आमा 70 वर्षको भए तापनि उहाँको भिजन मिसन सही छ भने चाहिँ उहाँ युवा हो क्या।
तिमीले त मलाई